त्यो गहिरो छ खेल्ने कुरो म त टेक्दिनँ, म त।
साँच्चै दर्क्यो अब त्यो के हो? कत्रो कत्रो पानी त।
यहाँ अड्कियो कि यहाँ चाहिँ।
पानी एकदमै ठुलो आइरहेछ अहिले। ल है श्रमदान गरौँ है, श्रमदान। स्वागत छ नयाँ क्याम्पिङ भिडियोमा। आजको यात्रा चाहिँ अलि लामो नै छ। हाम्रो घरदेखि लगभग लगभग 20-25 किलोमिटर टाढा होला। दुर्बाङ भन्ने ठाउँमा जाँदैछौँ। अब यहाँ केटाहरू रेडी भइसकेका छन्।
कति हुन्छ म नि झुक्के हो कति।
मिलाएर है। पहिला यो हालौँ न, त्यो गिटार र निकाल त।
त्यस्ता हो त्यो त।
यात्रा सुरु भइसक्यो साथीहरू। अबको ठ्याक्कै 1-1.5 घन्टा हाम्रो गाडीको यात्रा हुनेछ। यो क्याम्पिङ ट्रिपमा चाहिँ माछा पनि मार्ने कोसिस गर्नेछौँ, हामीले जे जानेको छौँ त्यही अपनाएर। सो हामी अब हाम्रो खोला छेउमा घर छैन, त्यही भएर माछा मार्ने स्किल चाहिँ हामीमा कसैमा पनि छैन। त्यही पनि हामीले अब यसो प्रयास गर्नेछौँ। अनि स्विमिङ पनि बवाल खेल्नेछौँ। अनि अब खानेकुराहरू चाहिँ टन्न हुन्छ। अब हाम्रो पोर्कदेखि लिएर लोकल पाडो। ल ल, कहाँ हौ? अहिले चाहिँ हामी आइसकेका छौँ हाम्रो नुवाकोटको हटिया भन्ने ठाउँमा। सो केटाहरूलाई कुर्दैछौँ, दुईजना चाहिँ बाइकमा आउँदैछन्, हाम्रो गोस्ती र प्रमोद दाई। गाउँ चाहिँ रमाइलो छ यता पनि। अब यहाँदेखि धेरै बेर लाग्दैन, आधा घन्टा 45 मिनटको बाटो छ। ऊ यतातिर जाने हामी, यहाँबाट तल। कहिलेकाहीँ बजारमा उसको हाम्रो भेट हुँदा लुकी लुकी हेर्छु मलाई। ऊ जब मुस्काउँछ जिस्क्याउँदै, आँखाहरू झम्क्याउँछ झिम्क्याउँदै, मलाई रमाइलो लाग्छ। लोकेसनमा आइपुगियो। खोला हेर्नुहोस् न साथीहरू, आमामामा, चिया छ यार, पानी धमिलो आछ। ऊ माथि प्युठानतिर पानी परेर पानी धमिलो आएको छ। हाम्रो क्याम्पिङ लोकेसन चाहिँ यहाँनिर हो। पहिला गाडीलाई ल्याउने बन्दोबस्त गरौँ, सामान टन्नै छ गाडीमा। होइन, गाडी त उहीँ लाने हो सकेसम्म त। अब
यो त धेरै ठुलो हुन्छ अरे।
होइन कि?
धेरै ठुलो हुन्छ नि चाहिँ।
गाडी माथि राख्न भन्दा पनि हाम्रो लोकेसनमै ल्याएर राख्ने कुरा छ। बाटो अलिकता बिग्रेको रहेछ कि ठ्याक्क यहाँनिर हो हाम्रो आजको क्याम्पिङ लोकेसन। यस्तो बवाल छ नि, दामी छ के। पौडी खेल्ने ठाउँ चाहिँ यहीँनिर हो। पानी धमिलो छ। अब होप पानी नपरे हुन्थ्यो माथि हाम्रो प्युठानतिर, अनि सफा हुन्थ्यो के पानी। कस्तो स्विमिङ गर्ने मन लाग्छ, माछा मार्ने मन लाग्छ है। अब हेरौँ के हुन्छ। अब यहाँ पहिला गाडीलाई चाहिँ लिएर आऊँ।
आयो, आयो। आयो, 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 आयो। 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 आउनु, आउनु। आउनु, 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 आउनु।
यहाँ, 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 यसमा।
कहाँ? त्यहाँ हालिदिउँ र।
होइन क्या, यता दुईटा टार चढाएपछि अल्गो हुन्छ, यो बिचको नछोस् भनेर क्या, यो
ओके, यहाँ, यतानिर राखिदिउँ क्या, यहाँ।
यसका माथिबाट चढाउने हो कि?
छुन्छ।
छुन्छ छुन्छ।
छुन्छ त यार।
यता यता लिएर आऊ त टायर।
हो त्यहाँ हाल्नु कि। आउनु।
बिस्तारै।
आउनु आउनु।
हो यस्तै यस्तै बढाउनु भने रोक्न भनिहाल्यो सोही कटो कटो कटो।
नचाहिदिने यता किरेर खेल्ने जस्तो रहेछ त यार नि।
फाइनल्ली आजको लोकेसनमा आइपुगियो। यो ठाउँको नाम चाहिँ दुर्बाङ हो। यहाँ चाहिँ हाम्रो झिम्रो खोला बगिरहेको छ। प्युठानतिरबाट आउँछ कता कता बगेर। पारी चाहिँ प्युठान हो है साथीहरू, पारी प्युठान, यता चाहिँ हाम्रो अर्घाखाँची। अब पहिलो काम भनेको टेन्ट सेटअप गरिहालौँ। टेन्ट सेटअप गरेपछि अब दाउरा खोज्नु पर्यो, आगो बाल्नु पर्यो। मेन कुरा भनेको रातिमा आगो चाहिँ अनिवार्य बाल्नुपर्छ के। आगो बालिसकेपछि जङ्गली जनावरहरू किराकिरी सर्पासर्पी पनि नजिक आउँदैनन् क्याम्प साइटमा।
अनिल भाइले कि
भटाभट।
को हो होइन, त्यसलाई फोन गरेर बरु जानु पऱ्यो कि लिन, यता यतै भन्थ्यो होइन।
त्यति माथितिर हुन्छ तर
मिडीमा भने नि हुन्छ त्यो घरमा होला नै।
होइन, म ऊ मान्छे घर छैन रे।
एकै ठाउँ राख न, एकै ठाउँ राख।
यो त माछा मार्ने हो।
झुल त्यहाँ छ कि नि भनेको फाटेको छ भने
गिटार त के हो?
एकताल घरतिर फोन गर्नु पर्ने। दाउरा बनाऊँ के?
सब बेसी।
ए लाइटर राख। लाइटर छैन भने काटेर फालेको यार,
फुल नाइट बस्ने बेला त म यहाँ थिँदै थिइनँ त नि।
एउटा टेन्ट सेटअप गरिसक्यो। अब अर्को टेन्ट चाहिँ नयाँ हो है त, अनलाइन मगाएको टेन्ट हो। अनलाइनमा मगाएको कस्तो हुँदो रहेछ लेसी है त। जस वाटरप्रुफ टेन्ट भनिरहेको थियो अनलाइनमा, अब हेरौँ।
आज टेस्ट हुन्छ, वेदरले पनि त्यस्तै त्यस्तै गरेर।
अनबक्सिङ। मेरो टेन्ट सेटअप गर्नमा त मलाई एकदमै एक्सपिरियन्स छ, तर अब यो टेन्ट सेटअप गर्नमा चाहिँ हेरौँ है त, फर्स्ट टाइम।
ताली बजाउँ न हो यार। तर यहाँ ओह्रालो नि त, यहाँ मिल्दैन कि।
ओह्रालो यता टाउको पार्ने गर मतिर हो, यसमा धेरै अटाइन्छ कि। यो चार हो कि पाँचजनालाई भनेर मगाएको।
पाँचजना हो।
सिस्टम लगभग एउटै रहेछ मेरो टेन्ट र यसको बस्ती। ए यो माथिल्लो हाल्ने, तल चाहिँ कुन काटी हो।
यसले बुझ्यो, यसले बुझ्यो।
ए सानो झुल पनि रहेछ है केटा, डबल छ कि।
खडाउने हो कि त्यो
ग्रुपमा।
होटल जाने हो।
टेन्ट।
जाऊ त उ गर्न।
यो
त्यसरी।
ल भयो यतिको जस्तो।
भयो।
भोलि बिहान यहाँबाट राम्ररी
त्यो नगर्नु फेरि तार चापेला फेरि।
यति भएपछि हाम्रो लाइटको व्यवस्था पनि भयो है त साथीहरू। टेन्टहरू पनि सेटअप गरियो। अबको काम भनेको हाम्रो आगो बाल्ने। आगो बाल्नको लागि यस्तो ठाउँहरूमा तपाईँहरू पनि क्याम्पिङ गर्दै हुनुहुन्छ भने पहिलो कुरो चाहिँ धेरै ढुङ्गाहरू कलेक्ट गर्नुहोस् अनि ढुङ्गाहरू ल्याएर वरिपरिबाट एउटा रिङ जस्तो बनाउनुहोस्। किन भन्दाखेरि आगो बाल्दाखेरि त्यसको आगोको झिल्कोहरू उडेर अब टेन्टमा पनि जान सक्छ अथवा केहीमा गएर आगो लाग्न पनि सक्छ। त्यसको लागि चाहिँ सुरक्षाको लागि पनि एकदमै राम्रो हुन्छ कि। ल है श्रमदान गरौँ है, श्रमदान।
श्रमदान गरौँ, हर्की नभनौँ।
पुग्दिन नि दाइ, एकछिन है एकछिन। अनि
ढुङ्गा ल्याउने टोली उता छ।
बोल्छ।
खै बुच्चो पानी
के केमा चोरेको?
पानी सुन्दा त यार रहर लाग्यो यार।
मजाले सुत्नु हुन्छ लाइट बाँकी राख्ला।
सेटअप गर्ने काम सबै भइसक्यो, टेन्ट पनि सेटअप गरियो, आगो पनि अब है बोल्दैछ, हाम्रो अनिल भाइले आगो बाल्दैछ, सबै कुरा जुटिसक्यो। हामीसँग आज पोर्कको मासु पनि छ अनि पाडाको मासु पनि छ र चिकन पनि छ। पहिला सुरु चाहिँ हामीले पोर्कको मासुलाई म्यारिनेट गर्छौँ अनि त्यसलाई चाहिँ ढुङ्गामा बार्बिक्यू गरेर टक्क मस्त मजाले बनाएर खानुपर्छ। पानी चाहिँ एकदम फोहोर छ क्या साथीहरू, कति फोहोर आएछ। एउटा बजाऊ न, एउटा दामी बजाऊ त। ल हान त।
त्यसले हाने हो कि?
ल एउटा गीत हान्नु के सम्झेर।
बाँसुरीमा।
हल्का हाम्रो गाउँमा भन्दा यहाँ चाहिँ गर्मी धेरै रहेछ। हाम्रो गाउँमा चाहिँ गर्मी छैन, उहीँ ज्याकेट लगाएर बस्ने हो। यहाँ चाहिँ खोलाको साइडमा भएकोले हो कि किन हो, गर्मी छ। सो त्यही भएर सबैजनाले टी सर्ट चाहिँ खोलिसकेको छौँ। अब पोर्कको मासु चाहिँ म्यारिनेट गर्छौँ पहिलो कुरा।
एकदम ठिक छ यार, गर्मी बेसरी छ, अरू सब ठिक भयो। यो ठाउँमा आउँदाखेरि डिस्पोजल गिलास र प्लेट चाहिँ लिएर आउनु लास्टै महँगो यार।
हो,
एउटा गिलासलाई 5 रुपियाँ हालेछ नि यार।
अब के गर्ने हो, यस्तै छ।
तर एकदम रमाइलो भएको छ, एकदम यादगार बनाउनु पर्छ यो दिन। अलिअलि ढुङ्गा माटो खानुपर्छ कि त।
खाएकै धुलो र माटो
होइन त, यहाँ त खानु माछा खानु कोदा त के के भरे आइटाङ्गो
बसिन हान्नु
मसिनै हो कि हामी
काट्ने हुन्छ कि धेरै।
ए ढुङ्गा केटा, त्यो गहिरो छ हामीले हिँडेको, म त त्यस दिन मात्र थाहा पाएँ त।
यहाँ त छैन, अलि पर छ कि।
यहाँ छैन।
कति गहिरो हो, कति गहिरो हुन्छ कि।
म्यारिनेट गरेर पनि सकिसक्यो। अब मस्त पारामा ढुङ्गामाथि बार्बिक्यू मस्त है त।
उता चिसो छ नि अझै त्यही त।
ल ल सुरु सुरु।
एउटा गीत गाएर ल।
ल बाँसुरीसित एउटा भाका निकाल न।
गीत गान।
ए तिमीलाई टाढा मलाई नि टाढा माछी काँडे।
बेल त जाँदा यो रुनी गीत गाउनु लाग्यो।
होइन दाइ, एउटा गीत यस्तो दामी गीत छ नि, त्यही गीतमा ल त्यही गीत है। धन ल्याउँछु भन्दा गएका थिए उडेर आकाशमा, कस्तो भइआयो कस्तो भइआयो काठैको बाकसमा, खोल माया
भएन यार।
खोल छिमेकीले थाहा पाउँछ नबोल। खोल माया एक फेर खोल ले।
ओए सङ्गत
यो जाटाले सुकायो, गलै सुकायो जाटाले।
पानी पानी
मसा नआए
त्यहाँबाट पोको।
त्यतै लाएर यसरी ट्याक्क लाएर बगुरको मासु होइन साथीहरू, मजाले।
कसम। ठिक छ।
अलि बाक्लो भयो कि ढुङ्गा
ठिकै हो।
अलिकता।
ए बजारबाट लगाएर गएको ठिक छ भइहाल्छ।
अलि
यस्तामा पनि मैले तपाईँ
यहाँ लभ बनाउन खोजेको कि।
यस्तो राख। ओ my God, adventure त भिडियो बनाउनै पर्छ।
वाउ,
के को कोप्लो आउँछ यहाँ पानी
छिटा पऱ्यो कि पानी क्या?
हो, त्यसलाई उल्टै हो, यसले गर्ने रहेछ, त्यो त खेलाडी त यो रहेछ।
होइन त, भोलि बिहान नि सँगो हुन्छ क्या पानी।
होला, त्यो त हामीले खोजेको
माथि झार्दै हुन्छ, अझै खाना खल्काउँदै हुन्छ।
हुन्छ त
भयो भयो, त्यसो भए ठिक।
पानी त भिजाएर त त्यो पछि बगैँचा पानी गरेर तिनी
यसको पनि पाकेको क्या केटा, त्यसलाई माथि हालिदे, पाकेकालाई माथि हालिदे।
बसेको तपाईँ
यो निकाल, त्यो
त्यसले लगाइदिन्छ नि आगो माथि। यहाँ
यो त सेफ फेरि आफै हाल्ने, फेरि बोलाउने, फेरि बेसी त्यसलाई चाउली
किन
धेर तेलमा हाल्नु,
कुखुरालाई चाहिन्छ
अलिक धेर पाइन्छ। यति यस्तो हाल्नु
भाँडो ठुलो
सबै नहालेको त्यति बाँचा।
आइदिएर
अब भएकालाई के गर्नु सक्यो र दाइ?
होइन त अब तेल अलिक कम हाल्नु त्यो है।
होइन, तेल कमै हालेको त।
ल अझै
ए अहिले पानी फेरि हाल्नु रहेछ है। बल्ल अलि अलि पानीको स्पिड बढ्यो नि।
पानी पऱ्यो
पानी आयो, पानी आयो साथीहरू, नदर्के हुन्थ्यो। भर्खर त चन्द्रमा, ऊ चन्द्रमा पनि देखिराख्नु भएको छ फेरि।
होइन, यो पानी परेमा हेर्नु, पानी चाहिँ खासै
पानी
ल यहाँ चन्द्रमा पनि हुनुहुन्छ, पानी पनि परिरहेछ फेरि।
पर्दैन।
दर्केर पनि त थप्दिनँ
यो हो नि त हाम्रो प्रकृतिको एकदमै होइन अनप्रेडिक्टेबल यसलाई भन्छ कि। फुल एडभेन्चर भइरहेछ। ओए पानी त दर्क्यो त यार, ल साँच्चै दर्क्यो। अब त्यो के हो?
अरे धर्किन्छ
ल नुहाइयो नुहाइयो,
एकछिन त मजा आउँछ नि।
एकछिन त मजा आयो गर्मीमा। दर्कियो त यार, साँच्चै ठुलै आउने हो क्या हो यो त ढाप्न पर्ने हो यार, यो त पानी पानी हुने भयो। सब केटाहरू टेन्टभित्र छिरिसके। पानीमा पनि हाम्रो चाहिँ एडभेन्चर रोकिएको छैन है।
तलबाट आगो अलि बाल्दैन।
फुल एडभेन्चर साथीहरू, फुल एडभेन्चर। ओ पानी कत्रो आयो, कत्रो कत्रो पानी त। अब त्यो पकाउन सबैजना आयो अहिले त फेरि।
यो भर्यो कि क्या हो यार पानीले। ल
लाइट वाला न।
त्यो यार गाडी पनि हालिदियो
लास्टै पानी त ठुलो आयो, ठुलो। केटाहरू सब एउटो मात्र लाउने हो कि एउटो चेन लाउने हो?
होइन, त्यो त्यहाँ उयो निस्केको थियो कि अहिले दुःख भयो नि त।
कि
ल
दाइ एउटा चट्टान पऱ्यो भने सबैलाई मार्छ जाँदा यत्रो नि पर्दिनँ।
चप्पल लगाएर त्यहाँ त गाडी अब चट्याङै परेर मर्ने लेखेको रहेछ नि मरौँ।
अब चप्पल लाएर नि यत्रो पानी डाइरेक्ट
ए यता यसलाई गाडी मुनि हाल त, यो त भर्यो पानी।
होइन, अब के नि यसै भर्यो उसै भर्यो।
नआत्यो
होइन यार, यसलाई गाडी पनि हाल्नु पर्ने हो।
अब हाल्यो, अब ढिला भयो, आधी आधी भइसक्यो। ग्रुप क्याम्पिङमा यतिको एडभेन्चर चाहिँ भएको छैन है साथीहरू। ल हेर्नुहोस् त, आम्बो
पानी कम भइसकेको छ अहिले।
ल्याऊ अब के एकचोटि खोला।
ल्याऊ अब केटा हेर खाँदै गर त्यहाँ यत्रै
हो
पछि पछि भित्र जाँदा मनले मानेन।
फुल रेन क्याम्पिङ भयो आज।
केही हुन्न नआत्यो।
ल साथीहरू, प्याज र टमाटर भुट्दै थियौँ, बिचमा पानी आएर यस्तै भर्यो।
ए गस्ती पट्टु लगे आइज गाडी बाहिर
अब यसलाई सुकाउन पर्छ। आगो चाहिँ बलिरह यहाँ, केटाहरू भित्र छन् फेरि।
आइज।
ऊ आयो आयो आएन, अब पानी बिदा बसी आयो। ल साथीहरू, अब रमाइलो हुँदैछ है।
भन्न यार, अरू भन्न नि यार।
पानीमा पनि रुजियो मस्त, फुल रेन क्याम्पिङ भइरहेछ के। सामान चाहिँ पुरै टेन्टभित्र हालिदिएका छौँ। अब यताको त अब यतै छ, अब के गर्नु।
यो जाँदा मान्छे जाँदा जङ्गलबाट आएर मान्छे सधैँ हुन्छ नि त, हामी सधैँ मान्छे जङ्गलबाट आएको हो कि?
फाइनल्ली साथीहरू, पानी चाहिँ बिदा भइसकेको छ। पानी बिदा भइसकेको छ भन्दा पनि छिटा चाहिँ परिरहेछ। अब बल्ल केटाहरू अब पकाउनतर्फ लागिसकेका छन् फेरि।
अन्त केटाहरू भुल्छन्।
ल हेर्नु यहाँ, यो प्याज र टमाटर भुट्दा भुट्दै कति पानी जम्मा भएको छ यसमा।
बेला मैले फुल स्कलर
भोलि खाने अब।
पानी फेरि आइपुग्यो साथीहरू। अहिले चाहिँ टेन्टभित्र आएर बसेको छु म, केटाहरू सबै बाहिर छन्, आगो बालिरहेछन्। धेरै बेरै भयो पानी आउन थालेको, बिदा भए पनि हुने। फुल एडभेन्चर भइरहेछ आजको क्याम्पिङ।
यति मासु पाक्ने त के एउटा बियर
आइडिया
सबैभन्दा बेस्ट टेस्ट गराइदिने मैले कहिले खाएको थिएन ढुङ्गामा।
अब आज ढुङ्गे युक्का चाहिँ नि भइयो, ढुङ्गा पकाएर नि खाइयो।
अब झिङ्गा लाला गरेछ ढुङ्गे युगमा आइयो गरेपछि
पानी एकदमै ठुलो आइरहेछ अहिले, केटाहरू सब बाहिर छन्, मस्त रुचिरहेछन्। आगो चाहिँ बलेको छ है, आगोको वरिपरि छन्। फेरि बिदा भयो,
अब धेरै बेर पानी पर्दैन
धेरै बेर पर्दिनँ भनेर आयो।
राति
अन्त त बाध्य भएर ग्यासमा पकाउने भइयो है हामी।
आगो बालौँ आगो।
बाहिर केटाहरूले आगोमा पनि पकाउँदैछन् पकाउन त, तर पानी आइरहेछ कि, पानी परेपछि ढिला।
अहिलेसम्म केटा हो यसरी खाने म क्याम्पिङ चाहिँ म 2 दिनचोटि गएँ अर्घाँचीमा पहिलो
यत्रो ग्यासमा यति ठुलो डेप्ची, अब पाक्छ कि पाक्दैन हेरौँ है त, टाइम लाग्छ। बोल्न त बोल्छ ठुलै, तर पाक्न चाहिँ पाक्छ, तर अलि टाइम त लाग्छ ग्यासमा। बाध्य नै भइयो कि, पानी परेर हैरान, अहिले फेरि परिरहेको छैन, के गर्नु। केटा कति केजी छ अरे? मैले चाहिँ भित्र ग्यासमा पाडो पकाउँछु, बाहिर केटाहरूले चिकन रोस्ट बनाउँछन्। पकाउने आइटम धेरै लिएर आइथियौँ, अब के गर्नु, पानी आएर डिस्टर्ब भइहाल्यो। रातभरि पकाउने खाने त्यही त हो, सुत्ने कति बेला हुन्छ थाहा छैन।
परेन किन मलाई बाल भएन
पानी परेपछि सबले टी सर्ट र प्यान्ट खोलेका छन् के, किन भन्दा अब रुजे पनि टी सर्ट र प्यान्ट त रुज्नु भएन, कतिजनाले चाहिँ एक जोर कपडा मात्र ल्याएका छन् नि त। म बाहिर निस्केको छैन के, किन भन्दा चिसो लाग्यो भने तनाव हुन्छ के। भित्र यो ग्यासमा यसरी पकाइसकेपछि यो पुरै टेन्ट नै तातो भइरहेछ।
त मस्ती देखियो त यार।
यो खान सक्दैन।
यस्तो पनि हुने रहेछ, केटाहरूले त्यो टावेलले ढाकिरहेछन् के पानी पर्छ भनेर।
प्लास्टिक दिएछ मलाई।
ल हेर्नुहोस् त,
अर्को के भोलिसम्म पाक्ला, बल्ल पाक्ने कुखुराहरू पाक्दै होइन।
अलिअलि त भयो, अलि त।
यति त धेरै कुरो हो नि, यति।
आज अब यस्तै भयो, के गर्नु यार।
चियर्स है। हामीलाई धोका दिएको पानीले हो।
केही छैन दाइ, गर्मी भएको थियो।
लेग पिस
खाना टाइममा खान पाइएन।
तेरो फेभरेट हो नि त।
मेरो त फेभरेट हो।
यहाँभरिमा बुझे अनुसार लेग पिसको फेभरेट भनेको एउटा अनिल, एउटा दुईटा तिलक।
यस्तो है, मैले आज मासु ल्याउन नि लेग पिस र मैले यो चिकन विङ्स ब्याग भन्नु, लेग पिस भन्दा नि बल तर दाइ राम्ररी बनाउने चिकन विङ्स यस्तो दामी हुन्छ नि।
तैँले बार बार भने चिकन विङ्सवाला यो पखेटो, एउटा यो पखेटोवाला, एउटा त्यो पखेटोवाला, एउटा यो पखेटोवाला,
कुखुरा पखेटो भन न,
हामी सबै छाती बेला हौँ।
हामी छातीवाला। एउटा कुरा सबैको आफ्नो अस्तित्व हुन्छ कि मान्नुपर्छ।
भा होइन कसै हामीलाई
भा तर डायमन्ड चिकन डायमन्ड भनी भयो, जे भनी भयो।
मलाई कुखुरा चाक जाति चाहिँ मनपर्छ।
हो त्यही चिकन डायमन्ड अलिकति त्यही यहीँ बस्ने हो।
पानीको हालत यस्तो छ,
यस्तैमा पानी माछा पर्छ,
दुईटा हातले एउटा तल छोप्ने एउटा माथि छोप्ने तन्काउने
त्यो पहिले यता छोप है।
त बगेर नगएछ केटा हो। अलि पहिला पेँदैमा लानुपर्छ है, हल्का हल्का अगाडि बढाउने, राम्ररी ढुङ्गा लाग्ला।
होइन अगाडि बढ,
माछा त यस्तैमा आउँछ नि।
यहाँ अड्क्यो कि यहाँ चाहिँ त्यहाँ ढुङ्गाले चापिदिनु पर्छ को।
माछा त के को आउँछ झन् यहाँ?
यो होला के को नहुन त
यत्र खोला माछा नआउने कहाँ आउँछ त?
कति बज्यो दाइ? टाइम देखाइदिनु त यता।
यो ढुङ्गा हाल, ढुङ्गा हाल।
1:37 को
2 बज्न थालिसक्यो केटाहरूको रहर के फेरि।
हामी
अब हामी
रातिको 2 बजे झिम्रो खोलामा चाहिँ हामीले माछा मार्न लाग्छौँ भनेपछि
पहाडमा बसेको मान्छे, माछा मार्ने आइडिया चाहिँ त्यति छैन, तर पनि केटाहरूले त अब सुत्दाखेरि लगाउने झुल हुन्छ नि, त्यो ल्याएर ट्राई गरिरहेछन् पर्छ कि भनेर। यो फेरि यो हुन्छ नि धमिलो पानी आएको बेलामा, हल्का त्यो बाढी जस्तो आएको बेलामा चाहिँ छेउछेउमा हुन्छ अरे नि त माछा। सो त्यही भएर यसो ट्राई गरिदिएको, गरौँ न केटाहरूले के छ र। त यसरी त पर्दैनन् केटा, रहर हो, रहर मेटा हो, अब के गर्नु त नि।
इच्छा। मैले धेरै त भन्दिनँ, भोलि आउँदाखेरि 8-10 वटा माछा
8-10वटा माछा पर्छन् रे साथीहरू भोलिसम्म, प्रमोद दाइले भनेको। Let's see, हेरौँ है त। तर यसरी त पर्दैन, माछा मार्ने टेक्निक यो नै होइन खास। अब यो मेन
कुलो जाने ठाउँतिर हो क्या,
कुलो हुन्थ्यो भने उहाँबाट थुनेर ल्याएर यति हुन्थ्यो भने पर्थ्यो।
जस्तो पानी माथि हो, के भन्छ अरे, यस्तो भित्रको मजाले दिनलाई यहाँ छ पानी फेरि एकदम टक्क लाएर होइन।
यहाँ नै क्या माथि थियो नि, त्यही भएर माथि जानु
यहाँ त
गुड मर्निङ साथीहरू, 6:30 भएको अवस्था। खोला पनि अहिले चाहिँ ठुलो आएको छ है। झुल त बगायो होला बेडा,
लिएर आएर आइयो। जाँटा झुल बगाउनु लाग्थ्यो र जाँटा झुल त लिएर आइयो, माछा एउटा
पर्दैन।
काँदा हालौँ न।
आगो त पुत्ता खा त दाइ
होइन मैले आगो सल्काएँ, यहाँको प्लास्टिक सोरेर फालेँ, बोतल सबै एक ठाउँमा राखियो।
पानी त त्यो हिँडेपछि नि
गर्नुहुन्छ क्या दाइले, गर्नुहुन्छ। पाएको मान्छेलाई लिएर हिँडेको फाइदै
तिलेको आउने नि त।
बिहान बिहानै अब यहाँ माछा मार्ने तर्खर चल्दैछ। हिजो केटाहरूले झुल राखिदिएको, मलाई थाहा थियो पर्दैन भन्ने, परे पनि छोप्न सकिन्न नि त, साइडबाट जान्छ
कहाँ यत्रो सुन्नु न, यत्रो परेको थियो, के परेको थियो थाहा?
के।
हुर
अझै केटाहरूले यो बाँसको यो लौरो काटेर दुईवटा अनि झुल राखेर व्यवस्था मिलाउँदैछन्।
सुरुमा दाइले भेटाउन आइन्छ, पछि जात फिल्म गरेर भेटाउन।
लेसीहरू मै त रहरै त हो साथीहरू होइन, तर खोलो चाहिँ एकदम ठुलो आइरहेछ है साथीहरू। पानी आयो कि राति, कस्तो खतरा पानी पर्यो यार।
त्यसको पनि दुई टुक्रा बनाउने।
बाँस काटेन नि हरियो नुङ्गिने बास त्यहाँ रहेछ।
कहाँ छन् अब?
यो पाखो त भउँदै
त्यो पाखालाई यहाँ यति होस् त,
यति भएस् त हे जति नि भयो यार।
पर्ने भए परिहाल्छ नि।
पर्ने भएका कुरै छैनन् कि स्योर पर्छन् भन्न।
माछालाई पर्ने भयो नि।
झाँटो अलि नुङ्नी भइसकेको छ त जाली।
ल है त, हामीले पनि अब जुगाड बनाउँदैछौँ। हाम्रो जुगाडले कतिको छोप्न सकिन्छ है त माछा। उहाँ चाहिँ एकजना अङ्कलले हामीले जसरी नै माछा छोप्दै हुनुहुन्छ, परी पनि रहेछ, साना साना पर्दो रहेछ नि त।
यत्रा हुने रहेछ नि। यहाँ त ठुला खानु हुन्न नि।
ओए ओए त्यो बनान, ओए बनाउँ के,
यहाँबाट ठुलो वर त ठुलो खोलो आउनु पर्छ।
ठुला खोला आए पर छेउमा आउँछन् अझै होइन।
ल आउनुहोस् ल तर टिक्दिन कि मानेको खासै बाने छैन कि त्यहाँ उगाएर मात्र गर्न रहेछ। त्यहाँ उल्टो भयो, उल्टो
पहिलो पटकमै छोपे छोपे
होइन भने तार्दा ठिक हुन्छ दाइ, प्लास्टिकको सँगै
सबै राख्ने, सबै राख्ने।
पानी डुबेपछि निकालिहाल्नुहोस् के। छ छ छ ऊ तलबाट देखियो के हो त
ए आयो
शङ्कर?
फेरि त परो आएको नि।
माछाले त खुट्टा हान्दै हिँडिरहेको उता।
ए माकुरी कत्रो जाँटो। ओइ अनि दाइले देख्न थियो गर।
यसको मन्टुमा खै
तर बिहान हिजो बेलुका जतिको सफा पानी नै आएन क्या अहिले त।
सफा पानी हुन्न र के, माछा आउनु त यस्तै हो।
नै नै के हिजो त बेलुका त ठिक थियो नि त, यसो जान्छु भने नि।
ए पर
भेट्यो पर पर पर
बहुत ठुलो पर।
ल मेरो भाइ हेर्नुहोस् हाम्रो माछा चट्ट तिलक भाइले
खै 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 हो बल्ल सिकेछ कि यसले।
पर्छन् के पर्छन् बल्ल।
तर औटो पनि परेन र
मैले त सिक्ने त हरेक चिज सिक्ने हो कि।
चुइत्त फाल, अर्को पनि फाल्दै हुनुहुन्छ तिलक श्रेष्ठले।
माछा
अर्को पनि माछा।
दुईटा माछा यिनका बुढाबुढी भेट्टे है। कति चलेका यिनका बुढाबुढी आए। जाँटो कोही चाहिँ चिप्लिस जाँटो यस्तै छ 10-12वटा जस्तो आयो मजा आउँथ्यो नि।
यत्रो बेर चाहिँ माछा छोप्ने कोसिस गरियो, एकदमै नुब फिसरम्यान भए पनि अलिअलि ट्राई गरियो। सो हामी सँगसँगै अरू गाउँले यहाँको अङ्कलहरू पनि आउनु भएको थियो मार्न, दाइहरू। उहाँहरूले चाहिँ जति फेर त्यो हाल्नुहुन्छ नि त्यति फेर परिरहेको थियो कि, तर हामीले हाल्दाखेरि पर्दै नपर्ने, परे पनि यत्रै यत्रै पर्ने। हेर्नुहोस् देखाइदिन्छु है, जस आज एक्सपिरियन्स भयो भनौँ न। बरु यो गोगटा चाहिँ छोपिदिएको मैले साथीहरू, सिद्रावाला माछा पो परिदिरहेको कि।
अनि यहाँ आँप पनि छ है साथीहरू, केटाहरूले आँप खसालेर ल्याएका रहेछन्।
अलि आउँछ नि त कहाँ न।
हो, अनि आउला छन्।
ए यार, के हो यस्तो?
Mud therapy.
तर यो त युनिक एक्सपिरियन्स हो कि।
होइन कि।
हो, मड थेरापी एकदम।
म त गडेँ।
1 बजिसकेको अवस्था छ। यत्रो बेर यस्तो पानीमा बनी पौडी खेलियो। मड थेरापीको बाउ गरेर क्या साथीहरू। प्रमोद दाई हो मड थेरापीको कन्सेप्ट ल्याउने। फेरि यहाँ माथि चाहिँ धारा छ, धारामा गएर मस्त नुहाएर आइसकेका छौँ सबैजनाले। केटाहरू बल्ल कपडा पनि फेर्दैछन्। यहीँनिर पानीको धारा छ। यहाँको स्थानीयलाई चाहिँ खोलिदिन भनिसकेपछि खोलिदिँदो रहेछन्, अनि पैसा दिनु पर्दो रहेछ पानीको चाहिँ। सो त्यही हो, तपाईँहरू पनि दुर्बाङ आउनुभयो भने पैसा चाहिँ दिनुपर्छ, तर पानीको व्यवस्था हुँदो रहेछ यहीँनिर, धारामै आउँछ। सो जे होस् अति धेरै रमाइलो भयो। अब यहाँ प्याकिङ चल्दैछ हाम्रो, मस्तसँग प्याकिङ गर्ने, हल्का सरसफाइ गरिदिने यहाँनिर लाग्नुपर्छ। प्याकिङ गरेर लगभग सकियो। अब यो फोहोर चाहिँ हामीले एक ठाउँ प्लास्टिकमा राखिदिन्छौँ।
हामीले अर्को आँखाले गाली गर्छौँ नि त्यस्तै त गर।
अब हाम्रो चाहिँ गन्तव्यबाट अब हामी फर्किँदैछौँ होइन, एकदम रमाइलो यात्रा गरेर अब हामी चाहिँ घरतिर प्रस्थान गर्दैछौँ।
हाम्रो दुर्बाङको क्याम्पिङ चाहिँ एकदमै रमाइलो भयो। राति पानी आयो, पानीमा अब माथि टी सर्ट खोलेर मस्त झिङ्गालाला गर्दै रमाइलो गरियो। अनि अब त्यही त हो, पानी धमिलो आउनाले हामीलाई टेन्सन चाहिँ थियो, तर यस्तोमा पनि खेलियो, माइन्ड नगर्नु होला साथीहरू। अब यहाँ धारा चाहिँ त्यहाँ छ है, ती केटाहरूले भाँडा माझ्दैछन्। फेरि त्यत्तिकै धारा छ भन्नुभयो, धारा छ त्यहाँ आएर मस्त नुहाएको हो, ननुहाउने भने त फेरि उहीँ हुन्छ। सो त्यही हो, तपाईँहरू पनि आएर मजाले क्याम्पिङ गर्न सक्नुहुन्छ यो ठाउँमा, तर सरसफाइ चाहिँ गरिदिनु होला, फोहोर नगरिदिनु होला। अब अर्को नयाँ एडभेन्चर भिडियोमा भेटौँला है त।